अनि त्यो के कसो होला सायद मलाई अरूभन्दा त म एकदम
त्यो त त्यत्रो बेचारी नै त्यत्रो बस्दाखेरि पनि केही नभएको त।
उठेँ, अरूलाई चाहिँ हेरेर आफूलाई केही नभएको फिल भएपछि मैले यस्तो केही सहयोग गर्नुपर्छ जस्तो लाग्यो अनि केही गर्न खोजेँ मैले त्यति मात्रै।
घर के
मेरो कार्तिके दिवाली। हजुर।
एउटै गाविसको धेरै।
तिनवटा।
सर आराम सर यता।
अप्ठ्यारो छैन, यो पछि अपरेसन गरेर हड्डी अलिकति सरेको छ पछाडिको, त्यसलाई अलिकति अगाडि सारिदिएपछि, पछाडि सरेकोलाई अगाडि सारिदिएपछि नसा ठिक ठाउँमा जान्छ, त्यो काम गर्छ, यो चल्ने ओर्ने भइहाल्छ। त्यस कारण त्यत्रो दुर्घटना भयो, बचियो, अलिकति दुःख हुन्छ केही समय, पछि ठिक हुन्छ। अपरेसन गरेपछि त्यो हड्डी अलिकति सारेपछि त्यो अगाडिपट्टि सरेकोले त्यस्तो केही गरेन, पछाडि सरेकोले नसालाई चेप्थ्यो, त्यसलाई अगाडि सारिदिएपछि ठिक हुन्छ।
पशुहरूलाई चाहिँ उता लानु। पछाडि सरेकोले पछाडिकोले अगाडि सार।
अपरेसन भयो, अलिकति पछाडि सरेको फुटेर आधा अलिकति अगाडि सरेछ, आधा अलिक पछाडि सर्दाखेरि नसा चेपियो, त्यो पछाडिकोलाई अगाडि मिलाइदिएपछि ठिक हुन्छ, अलिक पछि ठिक हुन्छ, पिर नगर्नु। एउटा त पहिलो कुरा जुन प्रकारको एउटा दुःखद दुर्घटना भयो त्यो हामी सबैलाई अत्यन्तै व्यथित बनाउने, मर्माहत बनाउने घटना हो। हामी हिजो बैठकमा थियौँ, बैठकमा हामीले सुन्यौँ र सुन्ने बित्तिकै हामीले सेनालाई, सरकारलाई, सुरक्षा संयन्त्रहरूलाई, त्यहाँको स्थानीय प्रशासनलाई, प्रहरीलाई हामीले यस्तो सुन्यौँ, तत्काल उपचारको प्रबन्ध गर्नु पर्यो भनेर। सायद अरूभन्दा पहिले नै हामीले उद्धारका लागि हेलिकप्टर पठाउनु पर्यो भनेर सेनालाई पनि तत्काल भन्यौँ। थाहा पाउने बित्तिकै हामीले भन्यौँ कि उद्धारका लागि हेलिकप्टर पठाउनु पर्यो भनेर। तर सेनाले तत्काल आफ्नो उद्धारको टिम पठायो, हेलिकप्टर पठायो र उद्धार अलिक प्रभावकारी हुन सक्यो, जसले गर्दा अलिक व्यवसायभन्दा ठुलो आफ्ना सवारी साधनहरूमा चढ्ने, आफ्ना बसहरूमा चढ्ने दाजुभाइ दिदीबहिनीहरूको जीवन महत्त्वपूर्ण कुरा हो भन्ने चेतना त चाहियो नि। सिन्डिकेट खडा गरेर आफू मात्रै लाभ लिउँ भन्ने कुरा, जेसुकै होस् भन्ने कुरा भन्दा लाभ भए पनि नभए पनि, लाभ कम भए पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी जाने गरीको अप्ठ्यारो यात्रा गराउनै हुँदैन। र यो एउटा प्रचलनको पनि नराम्रो प्रचलन छँदैछ, जसप्रति ध्यान दिनुपर्नेछ। सरकारले र नेपाली समाज सबैले पनि जनतालाई अप्ठ्यारोमा पार्ने, यति मात्रै बस गइदिन्छ, एउटा मात्रै बस जान्छ, त्यसमा नगयो भने जान पाइँदैन, काम छुट्छ, पैदल हिँडेर जान सम्भव छैन, अरू सवारी साधन छैन भनेपछि मान्छे जसरी पनि चढ्न खोज्छ। त्यस स्थितिको लाभ लिने खालको कुरा पनि गर्नु हुँदैन। तर मेरो विचारमा अब यति बेला हामीले ती सबै विषयहरूमा ध्यान त दिनुपर्छ, तर यति बेला ध्यान दिने भनेको हामीले जो पीडित भएका छन्, जुन परिवारले आफ्ना परिवारका सदस्यहरू गुमाएको छ, उहाँहरूप्रति संवेदना व्यक्त गर्ने, दुःख साट्ने कुरा हो, दुःखको हिस्सेदारी गर्ने कुरा हो र उहाँहरूलाई सकेसम्म कसरी राहत सहुलियत पुर्याउन सकिन्छ ती कुराहरू गर्ने हो। हिजो सुन्ने बित्तिकै हामीले हाम्रो मन दुखित हस्पिटल महाराजगञ्ज पनि गएँ र त्यसपछि यहाँ पनि आएँ। मैले सबैतिर बिमारीहरू हेरेको छु। म सबै घाइतेहरू जो दुःखद दुर्घटनामा पर्नुभएको छ उहाँहरूको चाबेलमा पनि हामीले के हस्पिटल अरे दीर्घायु हस्पिटल चालु गर्नुभयो, त्यहाँ पनि हामी गएर मैले हेरेँ र एउटा संयोगको जस्तो मात्रामा ठुलो सङ्ख्यामा मानिसहरू हताहत भएका छन्, तर बचेका मान्छेहरू केहीमा हेड इन्जुरी छ, तर निकै धेरै मान्छेहरू बच्ने स्थिति देखियो र त्यसमा एउटा सन्तोष गर्नुपर्ने त्यत्रो दुर्घटना भएर पनि केही मान्छेहरू सामान्य चोटपटक जस्तो मात्रैमा, त्यो त कहिले कहिले साइकलबाट लड्दा पनि त्योभन्दा बढी हुन्छ, त्यति कम चोटपटकमा पनि कोही कोही भेटिनु बहुतै एउटा राम्रो संयोगको कुरा हो। जे होस् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्छु। मैले देखेँ डाक्टरहरू र नर्सेस सबै उपचारको काममा अत्यन्तै दत्तचित्त भएर ध्यान दिएर लाग्नुभएको छ र म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु जसले रेस्क्युका कामहरूमा तदारुकता देखाउनु भएको छ, रेस्क्यु गर्नुभएको छ र जोखिममा परेका कुन कुन बाटामा कस्तो अवस्थामा कति मात्रै मान्छे राखेर कसरी मात्रै गाडी चलाउन पाउने कमसेकम त्यसलाई नियमित गर्नु पर्यो। जति पनि मान्छे राख्न पाउने, जस्तो पनि बाटोमा जस्तो पनि गाडी चलाउन पाउने खालको होइन कि सेक्युरिटी फर्स्ट अथवा सुरक्षाको विषय चाहिँ पहिलो कुरा हो भन्ने त्यसलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। यी कुराहरूतर्फ सरकारको ध्यान जाओस् र उपचारमा कमी नहोस्। एउटा ठुलो दुर्घटना, ठुलो पीडा, ठुलो ठुलो दुःख, ठुलो शोक आइपरेको छ। यसमा हिजो काभ्रेमा भएको बस दुर्घटना अथवा उता डोटी डडेलधुरातिर भएको दुर्घटना वा यता सोलोमा भएको दुर्घटना, त्यस्ता विभिन्न दुर्घटनामा घाइते भएका बिमारीको उपचार गराउने कुरामा सरकारले ध्यान दियोस् र उपचारमा कुनै कमी नरहोस्। यसमा अस्पताललाई उपचारका निम्ति समर्थवान बनाउने, त्यस निम्ति अस्पताललाई सहयोग गर्ने कुरामा सरकारको ध्यान जानुपर्छ। प्रारम्भिक हिसाबले सुरु त हस्पिटलले गर्नुपर्छ, तर त्यसपछि सरकारको त्यसमा ध्यान जानुपर्छ। त्यसो भयो भने अस्पतालले यस्ता कुराहरूलाई राम्रो उपचार दिन सक्छ र जो घाइते छन् उनीहरूले राम्रो सेवा र उपचार प्राप्त गर्न सक्छ। त्यसकारण म सरकारको त्यता ध्यान आकर्षण गर्दै सबै डाक्टर, नर्स, सबै अस्पतालहरू, त्यहाँका कर्मचारी।